38 क्विन्टल सुनवालाको पनि त कारवाही हुनु पर्यो, व्हाइट बडीको पनि कारवाही हुनु पर्यो। रविन्द्र अधिकारी मात्रै मरेर त हुन्न के? शेरबहादुर देउपाले बोलेको विषयलाई लिएर अघि पनि जुन कुरा आयो, नाकाबन्दीको बेला मुसो जस्तो हुने, अहिले ढाडे जस्तो कराउने भन्ने एउटा त्यो आइराखेको छ। अर्को आवाज उहाँबाट नै के आइराखेको छ भने काङ्ग्रेस बलि बोल्यो भने या त टुँडिखेलमा फसाइन्छ, होइन भने सुनकाण्डमा जाकिन्छ भनिएको छ। धेरै नै आपत्तिजनक छ यो। तर यो काङ्ग्रेस भएर भनेको कुरा होइन। काङ्ग्रेससँग त मेरो जीवनमा कहिले राजनीतिक सम्बन्ध पनि रहेन। खास गरी लिपुलेखको प्रकरणमा बालुवाटारमा जे कुरा भएको थियो र जहाँ प्रधानमन्त्रीले त्यसलाई त्यो विषयलाई अगाडि लैजानु पर्ने थियो, यति लामो समयसम्म त्यो विषय अगाडि नगएपछि प्रमुख प्रतिपक्षको रूपमा बाध्य भएर उहाँले त्यो कुरा भन्नुभएको छ। त्यो मलाई लजिकल नै लागेको छ। वास्तवमा नेताहरूले यसरी डराउनु पर्ने कोही पनि कारण छैन, किनभने यो लिपुलेखको कुरा, कालापानीको कुरा, लिम्पियाधुराको कुरा लगातार 2008 सालदेखि नै जारी रहेर आएको विषय हो। यसमा उहाँहरूले आत्तिनुपर्ने केही पनि कुरा छैन, किनभने यो 2011 सालमा मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वको पालामा लिपुलेख र लिम्पियाधुराको बारेमा चर्चा हुन थालेको रहेछ चाइना र इन्डियाको बिचमा। पछिल्लो पटक 2060 को परिवर्तन यता पनि उनीहरूले यो विषयमा कुरा उठाउन थालेको, खास गरी 2072 सालमा जब नरेन्द्र मोदी चाइनामा जानुभएको थियो त्यसको आसपास चाहिँ यो लिम्पियाधुरा र लिपुलेखको विषयमा नेपाल सरकारको आधिकारिक तहमा नै चाइना सरकारले यो कुरा आइराखेको छ, तपाईँहरूको क्वेसन के हो भनेर बारम्बार सोध्ने गरेको रहेछ। तर अब यहाँका सरकारहरूले हाम्रो भट्टराईजीले जति नै डिफेन्ड गरे पनि त्यो बेलाको नेतृत्वले त्यो कुरामा चासो नदिएको भन्ने छ। त्यसपछि कुरा अगाडि बढ्यो। कुरा अगाडि बढिसकेपछि चाइना र इन्डियाले लिपुलेखको बारेमा प्रसङ्ग उल्लेख गर्न थाले। नेपाल सरकारका कर्मचारीहरूको उदासीनताले गर्दा र यिनीहरूको सोचले गर्दाखेरि, जस्तो नेपाल सरकारको परराष्ट्रको सहसचिव हो वा सचिव हो, त्यो ठ्याक्कै मैले आफ्नो कानले चाहिँ सुनेको होइन त्यो कुरा। उहाँले के भन्नुभएको छ भने, जसलाई भीमरावले पनि उद्धरणमा लिनुभएको छ, यो कालापानी चाहिँ महाकाल यो राजा महेन्द्रकै पालामा गइसकेको भन्नुभएको छ। यो सहसचिव हो, सचिव हो, त्यसलाई इन्क्वायरी गर्न सकिन्छ, तर हो। अब यो केपी ओलीकै तर्फबाट सुशील कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री हुनुभएका महेन्द्रबहादुर पाण्डे जसको नाम हो, उहाँले चाहिँ राजा महेन्द्रले यो दुई बाकस सुनमा बेचेको हो भन्नुभएको छ कालापानी। अब यो तहको मान्छेले कालापानी इन्डियाको हो भनिसकेपछि यही कुरा इन्डियाले आफ्नो नक्सामा लिएर आउँदाखेरि यहाँका मान्छे किन यसरी उफ्रिएका म छक्क परेको छु।
नबुझेर।
किनभने भारतीय दूतावास घेर्न जान्छन्, झन् छक्क परेको छु। सिंहदरबार घेर्नुपर्छ, उहाँलाई घेर्नुपर्छ, उहाँले यो कुरा लगेर केपी ओलीलाई सुनाउनुपर्छ, किनभने हामी त केपी ओलीलाई भेट्न सक्दैनौँ, कमरेड यस्तो भन्छ नि त केटाहरू भन्नुपर्छ उहाँले। उहाँको छेउमा चाहिँ लुर्को पर्ने, एक शब्द पनि नबोल्ने, अनि भारतीय दूतावासको रुख जङ्गललाई गएर घेर्न थाल्ने, त्यहाँबाट केही परिणाम आउँछ भने जस्तो मलाई लाग्दैन। त्यस कारण इतिहास पढौँ, हाम्रो अभ्यास हेरौँ, हाम्रो व्यवहार हेरौँ, हामी कस्ता छौँ, हामीले त चिन्छौँ होला नि। यहाँ चाहिँ हाम्रो रक्षा मन्त्री त यहीँ हुनुहुन्छ, उहाँलाई हामी चिन्दैनौँ र उहाँसँग कुरा गरौँ न। बारम्बार हामी कहिले चाइनाको कुरा गर्ने, कहिले इन्डियाको कुरा गर्ने, कहिले अमेरिकाको कुरा गर्ने, आफूलाई चाहिँ कहिले पनि नहेर्ने, आफ्नो बारेमा कहिले पनि नबोल्ने, त्यसपछि समस्याको उठान भएको भन्ने मलाई लागेको छ। जस्तो संविधान घोषणाकै कुरा छ, कत्रो गौरवको रूपमा उहाँले भन्नुभयो त कि हामीले प्राप्त गरेको युगान्तकारी घटना भनेको 72 सालको संविधान हो। हामीहरू नै हौँ यसको प्रति हाम्रो आलोचनात्मक दृष्टिकोण थियो। संविधानका सन्दर्भमा बनेका दुई दुईवटा संविधान सभाहरू विश्वकै सबभन्दा महँगा संविधान सभाहरू थिए, जहाँ ज्यादातर उहाँहरूकै नातेदारहरू पर्दथे। यसरी आफन्तजन भक्तजनहरूलाई राखेर बनाएको संविधान टिकाउ हुँदैन भन्ने हाम्रो आलोचना थियो। त्यसमा उपयुक्त व्यक्तिहरू पुग्नुपर्ने थियो, पुर्याइएन। पहिलो संविधान सभाको ज्यान लियो, त्यसका कतिपय प्रक्रियाहरूलाई अवलम्बन गरिएन। राज्यको पुनर्संसदीय उच्च स्तरीय आयोग पछिसम्म पनि गठित भएकै थिएन। हामीहरूले नै आवाज उठाइसकेपछि अन्त्यमा आएर त्यो गठन गरियो। गठन गरिसकेपछि पनि त्यसले दिएको प्रतिवेदन कार्यान्वयन गरिएन। भीमसेन दासजीलाई यो कुरा थाहा छैन र? राम्रोसँग थाहा छ नि। 14 राज्य, 11 राज्य इत्यादिको कुरा त्यसले दिएको प्रतिवेदनमा परेका कुराहरू थिए। उहाँ म दुईचोटि निर्वाचित भएर आएँ भन्नुभयो, उहाँलाई थाहा छैन र दोस्रो संविधान सभाले पहिलो संविधान सभाद्वारा प्राप्त भएका उपलब्धिहरूलाई ओन गरिनेछ भन्ने कुरा उहाँलाई थाहा छैन र? तर त्यसले ओन गरेन। ओन नगरेपछि समुदायहरूमा संविधान बारेमा रहेका असन्तुष्टिहरू कायमै रहे। अब अहिले संशोधनको कुराहरू फेरि त्यहाँ आइराखेको छ।
संविधान आज जारी भएको छ, भोलिबाट चाहिँ संशोधनको प्रक्रिया अगाडि बढेको छ। असन्तुष्टिहरू कायमै छन्, जनजातिहरू असन्तुष्ट नै छन्, मधेसीहरू असन्तुष्ट नै छन्, अरूहरू पनि असन्तुष्ट नै छन्। त्यसको बोझ त नेपाली जनता लिनुपर्छ नि, नेपाल राष्ट्र लिनुपर्छ नि त। हाम्रो चासो त्यहाँ हो। खालि उहाँहरूको मन्त्री हुने नहुने कुरा भएदेखि ड्याम के, जो पनि मन्त्री हुन्छ हामी त्यसलाई विषय बनाउनु थिएन। जब युरोपमा कुनै पनि मान्छे चाहिँ पकेटमारीमा पर्छ, त्यो मान्छे कुदेर नेपालमा आएपछि मन्त्री हुन्छ भन्ने हामीलाई थाहा छैन र? सबैलाई थाहा छ यो कुरा। दुःखद मात्रै किन, सबै मान्छे यसरी नै मन्त्री हुन्छन् अनि उहाँहरू छुट्नुहुन्छ। उहाँहरूको त्याग छ, योगदान छ, हामीलाई थाहा छ। मोहन उहाँ जस्तो उहाँले केपी ओलीको कत्रो गाथा गाउनुभयो, तर मोहन चन्द्रको त गाथा गाउनु भएन। केपी ओलीभन्दा बढी जेल बस्नुभएको छ नि मोहन चन्द्र अधिकारी। तर उहाँको ठाउँमा त के नाम रे हामीले ती कमल ओलीहरू आएका छन्। हामीले बारम्बार प्रश्न उठाएका छौँ यस्तो कसरी भएको छ भनेर। आज पनि मलाई साथीहरू जानुभन्दा अगाडि भन्दै थिए, अघि पनि जुन कुरा आयो, किन गोकर्ण विष्टलाई निकालियो, किन बिना मगरको किन यो सब जनजनको मुखमा छ त यो कुरा। अझ नराम्रो शब्दबाट उहाँहरू भन्दै थिए। त्यो त म एउटा डिग्निफाइड पोस्टमा बसेको मान्छे भएको हुनाले म त्यो भन्न सक्दिनँ। तर मेलम्चीमा जे भएको छ नेपालको इतिहासमा त्योभन्दा ठुलो राष्ट्रघात अहिलेसम्म भएको मलाई थाहा छैन। के त्यहाँ 5% मात्रै काम हुन बाँकी थियो, 36 करोड मात्रै रुपियाँ भुक्तानी हुन बाँकी थियो। जबरजस्ती सिएमसीलाई त्यहाँबाट लखेटियो। इभन प्रधानमन्त्रीलाई पनि त्यो कम्पनीसँग भेटघाट गर्न दिएन भन्ने कुरा आजबाट बजारमा आउन थालेको छ। नयाँ ठेक्का गरियो, 36 करोड भुक्तानी दिनुपर्ने ठाउँमा 2 अरब 52 करोडको नयाँ टेन्डर भयो। त्यो टेन्डर पनि त्यो घरको मान्छेले पायो जुन घरमा प्रचण्ड आफै बस्नुहुन्थ्यो भन्ने छ। भट्टराईजीले यो कुरा त निकाल्नु भएन। त्यसपछि हामीलाई समस्या हो। हामीले उठाएको आवाज यहाँ हो। हामी पनि यो प्रणालीभन्दा बाहिरको मान्छे छैनौँ। भने जति त्याग र योगदान हामीबाट भएन होला, तर हामी पनि सुतेर बसेका छैनौँ। यही देशमाथि हामी चिन्तन गर्छौँ, किनभने यही देश महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले उठाइराखेको, बहस गरिरहेको विषय यो नै हो। यी कुराहरू छुटेका छन् आज। जब क्याबिनेटको कुरा अलिकति भन्नुभएको छ, क्याबिनेटमा प्रशस्त मन्त्रीहरूका बारेमा आम नागरिकको प्रशस्त टिप्पणी थियो, असन्तुष्टिहरू पनि थिए। अमुक अमुक मान्छेहरू गइदिए राम्रो हुन्छ र अमुक अमुक मान्छेहरू आइदिए राम्रो हुन्छ भन्ने जनअपेक्षा थियो। त्यो नै पछिल्लो जनअभिमत पनि हो। लोकतन्त्रमा जनअभिमतलाई चाहिँ जनताका क्रिया प्रतिक्रिया, चाहना र आकांक्षाहरूलाई निषेध गर्न सकिँदैन, गरिनुहुन्न र यही आवाजहरू हामीले दिएको हो, दिइरहेका छौँ। त्यसरी हेर्दाखेरि त्यहाँभित्र जति पनि मानिसहरू आए ती सबै मान्छेहरू या त नवागन्तुक भए, होइन भने आउने मानिसहरू छुटे अथवा हटाइनु पर्ने मान्छेहरू झन् शक्तिशाली भएर आए भन्ने चाहिँ अहिलेको आवाज हो। र मैले देख्दा यो नै प्रतिनिधि आवाज हो। सल्लाहकार मण्डलको हकमा पनि यही नै थियो। आज मात्रै चाहिँ सूचना मन्त्रीको अभिव्यक्ति आएको छ यो शेरबहादुर देउपाले बोलेको विषयलाई लिएर। अघि पनि जुन कुरा आयो, नाकाबन्दीको बेला मुसो जस्तो हुने, अहिले ढाडे जस्तो गराउने भन्ने एउटा त्यो आइराखेको छ। अर्को आवाज उहाँबाट नै के आइराखेको छ भने काङ्ग्रेस बलि बोल्यो भने या त टुँडिखेलमा फसाइन्छ, होइन भने सुनकाण्डमा जाकिन्छ भनिएको छ। धेरै नै आपत्तिजनक छ यो। तर यो काङ्ग्रेस भएर भनेको कुरा होइन। काङ्ग्रेससँग त मेरो जीवनमा कहिले राजनीतिक सम्बन्ध पनि रहेन, तर गुण दोषको आधारमा हामीहरू बोल्छौँ। काङ्ग्रेस होस्, नेकपा होस्, माओवादीको जनयुद्धकै बेला पनि प्रचण्डको टाउको लिएर आओ, 50 लाख रुपियाँ लिएर जाओ भन्थे। हामीहरू होइन, माओवादीको जनयुद्ध भनेको त जनताको आवाज हो, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक रूपमा निर्मूल गर्नुपर्छ। हाम्रो आवाज यहाँ थियो र हामीहरू यस्तो भन्थ्यौँ। पछिबाट उहाँहरूले जसले टाउकाको मूल्य तोकेर टाउको माग गरेको थियो उहाँहरूसँगै बसेर सरकार बनाउनु भयो, हामीहरूले गलत भयो भन्यौँ। त्यसो भए हाम्रो पोजिसन के हो त? त्यसै कारण हामीले भनेको के भने गुण दोषको आधारमा, मुद्दाको आधारमा, जस्तो नाकाबन्दीकै बेला सबभन्दा अगाडि केपी ओलीलाई साथ दिनुपर्छ भन्नेको अग्रपङ्क्ति मेरो थियो। म आफै त यहीँ छु म। अब अहिले सबभन्दा केपी ओलीले बाटो बिराउनु भएको भन्नेको अघिल्लो पङ्क्तिमा पनि मै आफै छु। ल ए राजदूत पद नदिने होइन त, जीवनभर म राजदूत नभए पनि आपत्ति छैन। ल this is my public commitment. तर बोल्नु त पाइँदैन भने डेमोक्रेसीमा, खानु पनि नपाउनु, लाउन पनि नपाउनु, बोल्न पनि नपाउनु हो भने त डेमोक्रेसी के अर्थ भएर यी खालका गुनासोहरू मानिसहरूको छन्। त्यसो भएको हुनाले हाम्रो भनाइ चाहिँ के हो भने हामीले प्रजातन्त्र भनेको खालि बोल्न पाउने अधिकार मात्रै होइन, सँगसँगै प्रजातन्त्र भनेको सांस्कृतिक र धार्मिक आर्थिक अधिकार पनि हो जनताको। दुर्भाग्यले यो अवधिमा 182वटा राजनीतिक दलहरू नेपालमा खुले, भनेदेखि 3000 उद्योगहरू बन्द भए, 7% आर्थिक वृद्धि दर भएको भन्ने दावा भट्टराईजीले गर्नुभयो। के आधारमा यो आर्थिक वृद्धि दर भयो? 13 खरबको त व्यापार घाटा छ, 15 खरबको बजेट चल्छ, खालि 8 खरबको रेमिटेन्स भएको हुनाले नेपालीहरूले तलबसम्म खाएका छन्, नेताहरू चिल्लो गाडीमा हिँडेका छन्। नेपालको सबभन्दा राम्रो आर्थिक विकास गर्ने मान्छे भनेर रामशरण महतलाई बेलायतले चाहिँ पुरस्कृत गर्यो। के नेपालको आर्थिक अवस्था सबभन्दा राम्रो थियो त? यो कुरा सत्य हो? यो मान्छ कसैले? आर्थिक वृद्धि दर पनि यो चाहिँ युएनडिपीकै आए पनि, वर्ल्ड ब्याङ्ककै आए पनि यो मलाई लाग्छ काल्पनिक हुनुपर्छ। मुलुकको आर्थिक वृद्धि हुनको लागि मुलुक औद्योगिकरणमा गएको हुनुपर्छ, उद्योगहरू खोलेको हुनुपर्छ, भाइ छोराले जब पाएको हुनुपर्छ, उत्पादन र उत्पादकत्व बढेको हुनुपर्छ, अनि मात्रै आर्थिक समृद्धिको कुरामा विश्वास गर्न सकिन्छ। व्यापार घाटामा न्यूनीकरण आएको हुनुपर्छ। तपाईँ तथ्याङ्कबाट हेर्नुहुन्छ भने 2012 सालसम्म नेपालको भारतसम्मको इकोनोमिक डिपेन्डेन्स 95% थियो। पञ्चायतले 30 वर्षमा यसलाई तल खसालेर 30%मा ल्यायो। बहुदलको यो 29 वर्षले फेरि यसलाई बढाएर 80%मा लगेको छ। कहाँबाट आर्थिक वृद्धि हुन्छ नेपालमा? सम्भावनै छैन। आज मात्रै चाहिँ पत्र पत्रिकाको हेडिङ बनेको छ, 29 करोड रुपियाँ जो उखु कृषकहरूको भुक्तानी गर्न बाँकी थियो विनियोजित गर्नको लागि, त्यो रकम आज पनि विनियोजन भएको छैन। कृषकहरूले कुनै पनि प्रतिफल पाइराखेका छैनन्, मजदुरहरूले प्रतिफल पाइराखेका छैनन्। उहाँले महराको कारवाहीको कुरा गर्नुभयो, टुणीखेलवालाको पनि त कारवाही हुनु पर्यो। यो बोल्न पाइने कि नपाइने हो कुरा? त्यसकारण हामीलाई के लाग्छ भनेदेखि यो महरामाथि पनि राजनीतिक प्रतिशोध भएको छ, यही कुरा आलममाथि भएको छ। किनभने 12 वर्षसम्म त्यो विषयलाई, त्यो मुद्दालाई ढाकछोप गरेर राख्ने प्रहरी संयन्त्र मात्रै होइन, त्यो बेलाको गृहमन्त्री पनि यसको लागि जिम्मेवार हुनुपर्छ। होइन भने यो राजनीतिक विषय बन्छ। यो तरिकाले गर्ने हो भने भोलि फेरि अर्को मुद्दालाई उठाएर अर्को सरकार आउँछ, हामीलाई नै हतकडी लाएर लगिदियो भनेदेखि त्यो विधिको शासनको मर्मको अनुकूल हुँदैन। त्यसकारण हामीले यस्तो गर्नु हुँदैन भन्ने कुरा उठाइआएका हौँ। अब कारवाहीको कुरा गर्ने हो भने त राजाले योभन्दा ठुल्ठुलो कारवाही गरेको हुन्थ्यो, आफ्नै भाइलाई पनि लगेर कोचिदिएको थियो, अधिराजकुमारीको पदबाट राजकुमारको पदबाट बेदखल गरिदिएको थियो, प्रहरीको आइजीहरू चार खालमा गएर कोचिएका थिए, सेनाका कर्नेलहरूको लगेर कोचिएका थिए। पैसा खायो भन्ने कुरा कहाँबाट आयो भनेदेखि बहुदल व्यवस्था आएपछि सबभन्दा पहिलो निर्णय तिनै भ्रष्ट मानिसहरूलाई जेलबाट निकाल्ने, टिकट दिने, सांसद बनाउने, मन्त्री बनाउने खेल भइसकेपछि नेपालमा पद र प्रतिष्ठा बिक्रीबट्टा हुन थाल्यो भनेर आवाज उठाउने मान्छेको सबभन्दा बलियो मान्छे नै मै हुँ। र म अहिले पनि भन्छु, नेपालमा कुनै पनि पदहरू बजारमा किन्न पाइन्छ, कुनै पनि पदहरू होइन भने राजदूत जस्तो पदमा मेन पावरको दलाल जाने, परराष्ट्र मन्त्री जस्तो 8 क्लास पढेको व्यक्ति हुने, गुरिल्ला अर्थमन्त्री हुने सम्भवै हुँदैन क्या त्यसमा। गुरिल्लालाई उहाँको जस्तो चाहिँ के भने सुरक्षामा रक्षा मन्त्री बनाइदिए भएको नि त, उहाँ त युनिभर्सिटीको प्रोफेसर हो, कसरी रक्षा मन्त्री हुनुहुन्छ उहाँ? साइन्टिस्ट हो, उहाँलाई विज्ञान मन्त्री बनाइदेऊ न, उहाँ त साइन्टिस्ट हो, यहीँ हुनुहुन्छ। ल भन्नुहोस् उहाँ कसरी रक्षा मन्त्री हुनुहुन्छ? उहाँ सम्भवै छैन। त्यसकारण राइट मेन राइट प्लेस चाहिन्छ भनेको। मेरो मित्र पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, साइन्टिस्ट हो, एमएससी हुनुहुन्छ, तर कोही पनि नेपाली नेताहरू पहिला गृहमन्त्री हुनुपर्ने, त्यसपछि अर्थमन्त्री हुनुपर्ने, अनि परराष्ट्र मन्त्री हुने किन रहेछ भनेर म खोज्न थालेँ। गृहमन्त्री भएपछि के हुँदो रहेछ, सधैँलाई 1.5 करोडको गाडी 1, पछुवा 2 पिएसयु त पाउने भयो जीवनभर त्यो। अनि त्यो नयाँ गाडी पनि उहाँहरू किन किन्नु हुँदो रहेछ भने त्यो लिएर जानु पाइँदो रहेछ। किन मन्त्री हुन उहाँहरू जोड गर्नुहुन्छ भने केही गरी गृहमन्त्री हुनु भने त्यो निजी हुन्छ। त्यसपछि मलाई शङ्का लाग्यो, कम्युनिस्टहरू सत्तामा गएपछि त कमसेकम यस्तो नहुनु पर्ने। ल भन्नुहोस् त, यस्तो माग्ने देशको नेतालाई 2 करोडको गाडी किन चाहियो? त्यसलाई निजीकरण गरेर किन घर लैजानु पर्यो? सी जिनपिङले भनेको छ राष्ट्रपति चाइनिज यहाँ आउँदा गर्व गरे नेपालका कम्युनिस्ट नेताहरूले नै। सी जिनपिङले भनेको छ व्यक्तिगत सम्पत्तिका लोभीहरू कम्युनिस्टै हुन सक्दैन। त्यसकारण मेरो कम्युनिजममा पिएचडी हो, मेरो निष्कर्ष के हो भने उहाँहरू कोही पनि कम्युनिस्ट होइन। त्यसपछि मलाई नै लखेट्न थाले साथीहरू, लखेटेर कहीँ पनि पुगिँदैन, यो गलत प्रक्रिया छ। उहाँहरूले राइट मेन राइट प्लेस गर्नै पर्छ, त्यसपछि उहाँहरूको पनि पालो आउँछ। होइन भने उहाँभन्दा पहिला कोमल ओली मन्त्री हुनुहुन्छ, उहाँ हेरेको हेरे हुनुहुन्छ। युवराज खतिवडाको कुरा यही हो। युवराजै खतिवडालाई बोक्नुपर्ने के थियो गाँठे त्यहाँ? के परिणाम पाएछ त्यसपछि हामीहरूले? किनभने उहाँ क्लियरिकल जबबाट आउनुभएको थियो, क्लियरिकल जबबाट आएको मान्छेको मेन्टालिटी क्लर्कको भन्दा माथि हुनै सक्दैन, प्रधानमन्त्री बनाइदिने पनि कुरा त्यही हुन्थ्यो। बजेट त राजनीतिले प्रस्तुत गर्ने हो नि त, राजनीतिक मिसन लिएर आउने डकुमेन्ट भनेको त बजेट हो नि त। उहाँहरूले उपयुक्त विज्ञहरू राखेर राम्रो, जस्तो भनौँ न, अब हाम्रो विष्णु पौडेलकै कुनै पढाइ थिएन, 8 क्लासको पढाइ त उहाँले कस्तो राम्रो अर्थ मन्त्रालय चलाइदिनु भयो। सुरेन्द्र पाण्डेकै आर्थिकमा त्यत्रो उच्च डिग्री थिएन, कस्तो राम्रो अर्थ मन्त्रालय चलाइदिनु भयो। जनताको भनाइ के थियो भने युवराज खतिवडालाई चाहिँ चेन्ज गर्नुपर्छ बद्रीजी, हाम्रो जनताको भनाइ यो थियो। हाम्रो भनाइ भने ती भित्रका दलका नेताहरू केपी ओलीकैमा गएर हामीलाई अर्थमन्त्री भएन भनेको थियो, तर तपाईँहरूले जनताको यो आवाजलाई बिल्कुल सुनिदिनु भएन भन्ने मात्रै केपी ओलीसँगको आलोचना हो। हाम्रो कुनै आग्रह पूर्वाग्रह भन्ने कुरा केही पनि थिएन। यी सबै कुराहरू मलाई लाग्छ आजका ज्वलन्त विषयहरू हुन् र हामीले यसमा अन्तिम कुरा चाहिँ जस्तो भनौँ न, के भन्ने है, अब भन्दा भन्दा अब गुरिल्लाले कुट्छन् कि भन्ने डर पनि लाग्छ। यो छोरी बुहारी समात्ने प्रक्रिया ठिक छैन, एकदमै गलत छ यो। उहाँहरू लडेर आउनुभएको भने वरीयतामा बस्नुहुन्छ भने हामीलाई केही भन्नु छैन। वरीयता ए बाबा, पार्टीभित्र पनि त वरीयता हुन्छ होला, पार्टीभित्र के वरीयता हुँदैन? पार्टीभित्र त्याग बलिदानको कुरा हुँदैन? पार्टीभित्र राइट म्यान राइट प्लेसको कुरा, त्यो त हामीले पार्टीकै लागि बोल्दैछौँ त। हामीलाई थाहा छ नि बाबा, मैले केही पाउँदिनँ भन्ने कुरा, सबै बजारमा किन्ने कुरा जस्तो उहाँ 2 करोडको कुरामा भन्नुभयो, उहाँले होइन भन्नुभयो, म ठोकेर भन्छु यो हो। किन हो भनेदेखि यो जस्तो क्याबिनेट बनाउँदाखेरि के हुन्छ भनेदेखि मेजर नेताहरूको तर्फबाट एउटा एउटा मान्छे छनौट गरिन्छ। उहाँहरूको पार्टीको एउटा मन्त्री भएको मान्छेको मलाई के रिपोर्टिङ आयो भने अमुक नेताको कोटाबाट अमुक नेता पर्यो, उसले 30 लाख तिरेर मन्त्री भएको भन्ने कुरा आयो। मलाई पत्ता लागेको थिएन, किनभने त्यो मान्छे लुब्धो थियो। सामान्यतया नेपालमा लुब्धो व्यक्ति नै मन्त्री हुन्छ, किन लुब्धोलाई राख्यो भने काम दिनु पनि सजिलो हुन्छ। त्यो लुब्धो मन्त्री भयो, यो लुब्धोको त कमसेकम पैसा तिरेर त भएको होइन होला भन्ने लाग्यो। थोरै पैसा उसले किन तिर्यो भने उसलाई बनाउने माथिको नेता पनि लुब्धो नै थियो। मलाई पत्ता लागेको थिएन। पछि त मैले छक्क के पऱ्यो भने यो ट्याक्स हेभेन ट्याक्स फ्री भन्ने जुन कन्ट्री कुरा आयो नि, यो त्यो कन्ट्रीमा त्यो मान्छेको पैसा राखेको कुरा जो 55 जना नेताहरूको नाम आएको थियो, त्यसमा त्यो मन्त्रीको नाम पनि थियो। त्यसपछि मलाई हो कि भने जस्तो लाग्यो। म प्रोफेसर भएको हुनाले बेसलेस र डाटाले साथ नदिने कुरा नमिल्ने हुनाले त्यो कुरा त्यति बेलासम्म मैले भनेको थिइनँ। बिचमा एकपल्ट भनेको थिएँ। एक दिन बाटोमा त्यो मन्त्रीले गाडी रोकेर डाक्टर साहब, डाक्टर साहब, तपाईँले मेरो नाम एक ठाउँमा लिनुभयो अरे भन्ने मैले सुने, केमा नाम लिनुभयो भन्नुभयो उहाँले। अनि मैले भने होइन, तपाईँले 30 लाख तिरेर मन्त्री हुनुभएको अरे। अनि त्यही कुरा चाहिँ मैले एउटा माध्यममा भनेको थिएँ र नराम्रो नमान्नुहोस् है भने मैले। उहाँ डेमोक्रेट भएको हुनाले मसँग राम्रो पनि सुन्नुभयो, सोध्नु पनि भयो, गाली पनि गर्नु भएन, कुट्नु पनि भएन। ठिक त्यसरी नै जसरी आज भीमसेन दासजीले आफ्नो कुरा शालीनतापूर्वक पनि राख्नुभयो, मैले भनेको कुरा पनि सुन्नुभयो। म आशा गर्छु बद्रीजीले पनि यो खालको अभ्यासलाई नराम्रो भन्नुहुने छैन, किनभने हामी उहाँहरूभन्दा टाढाको मान्छे होइनौँ के। आलोचनाको स्वर त कहिले पनि विरोधी हुँदैन। आलोचनाबाट उहाँहरूले जति चाँडो आफूलाई करेक्सन गर्ने विधि अपनाउनु भयो त्यति नै उहाँहरू नै अगाडि जानुहुन्छ। यो अभिप्रायले हामीले बोलेका हौँ र हाम्रो आलोचनाको अभिप्राय पनि त्यही हो। यति कुरा भन्नु थियो। मलाई लाग्छ मेरो लागि कुनै प्रश्न छैन होला।
प्रश्न छ एउटा, त्यसैले म आएँ। मतलब मानसरोवर कैलाश पर्वत, पार्वती कुण्ड र ओम पर्वत साबिकमा हाम्रो नेपालको भूमि, आर्यनको भूमि, वैदिक सनातनको भूमि थियो कि थिएन, त्यो मलाई त्यो जुन अरू अरू जुन अहिले चलिरहेछ नि सीमावाला, कसैले बताउँदैन। मैले सोचेको थिएँ कि हजुरले पक्कै बताउनु।
अब यो आर्यवर्त मानसखण्डे नेपाल मण्डले भन्ने त चलनै छ। अब फेरि आर्यको विषयमा भन्नु पर्यो भने त लामो व्याख्या गर्नुपर्ने हुन्छ। आर्यनहरू नै वास्तवमा आर्यन होइनन्, उनीहरू ककेसियन हुन्। आर्यन भनेको त भलाद्मी व्यक्तिहरू, भलाद्मी मान्छेलाई आर्यन भनिन्थ्यो। अब नेपालमा आर्य भनेको जाति हो भनेर व्याख्या गरियो। जो मोहनको संविधानको कुरा गरे त्यसमा उहाँहरूले संवैधानिक रूपमा त्यसलाई राखिसक्नुभयो, जुन कुराको वास्तवमा कुनै अर्थ नै छैन। जसरी त्यो कुराको अर्थ छैन त्यसरी नै यो विवादको पनि अर्थ म किन देख्दिनँ भने मैले अघि पनि भने 2011।